पश्चिम युरोपमा पर्ने युरोपेली देशहरूमा सबैभन्दा विकसित र धनी देशहरूमध्येको एउटा देश हो बेल्जियम। बेल्जियम फ्रान्स, नेदरल्यान्ड, जर्मनी र लक्जमबर्गको बीचमा पर्ने गर्दछ। करिब 30,528 वर्ग किलोमिटरमा फैलिएको बेल्जियममा करिब 1 करोड 13 लाख भन्दा बढी नागरिकहरू रहेका छन्। यस तथ्याङ्कबाट थाहा हुन्छ कि यहाँको जनघनत्व निकै धेरै छ, जसमध्ये करिब 27% पब्लिक बाहिरी देशबाट यानि बेल्जियमभन्दा अरू देशबाट बेल्जियममा आएर बेल्जियमको नागरिक बनेका छन्। जब 14 जुन 1985मा युरोपमा सेङ्गेन एरियाको सुरु भयो, त्यति बेला पहिलो 5 देशमध्येको एउटा देश बेल्जियम पनि हो। यो त थियो बेल्जियमको बारेमा सामान्य जानकारी। अब थोरै कुरा गरौँ कामको बारेमा। बेल्जियममा कामको कुरा गर्ने हो भने बेल्जियममा हरेक कामदारको लागि उचित मूल्याङ्कन हुने गर्दछ। जहाँ जस्तो सुकै काम गरे पनि त्यहाँको न्यूनतम पारिश्रमिक 10 युरो पर घण्टा हुने गर्दछ। यसबाट स्पष्ट हुन्छ कि बेल्जियम काम गर्न जाने हरेक कामदारको लागि सबैभन्दा उचित र सुरक्षित गन्तव्य हो। साथी हो, अब कुरा गरौँ बेल्जियममा काम गर्नको लागि के कस्तो वर्क पर्मिट हुन्छ र कसरी काम गर्न सकिन्छ। खास गरी बेल्जियममा 3 किसिमको वर्क पर्मिट पाउने गर्दछ। Work permit type A, work permit type B र वर्क पर्मिट टाइप सी। अब कुरा गरौँ वर्क पर्मिट टाइप ए को बारेमा। यदि तपाईँ वर्क पर्मिट टाइप ए लिएर बेल्जियममा काम गर्नुहुन्छ भने तपाईँ त्यहाँ गएर तपाईँ आफै काम खोजेर अथवा आफ्नो हिसाबले भनौँ या आफूले चाहेको काम गर्न सक्नुहुन्छ। जुन काम गर्ने सिप तपाईमा छ, जहाँबाट तपाईलाई राम्रो पारिश्रमिक आउँछ, त्यही काम तपाईँ गर्न सक्नुहुन्छ। यस किसिमको वर्क पर्मिटमा तपाईले आफ्नो सिपको पूरा मूल्य पाउनुहुनेछ र यो वर्क पर्मिटलाई सबैभन्दा राम्रो वर्क पर्मिट मान्ने गरिन्छ। र कुरा गरौँ वर्क पर्मिट टाइप बी। यदि तपाईँ वर्क पर्मिट टाइप बीमा जानुहुन्छ भने तपाईँ त्यहाँ गएर जुन कामको लागि वर्क पर्मिट लिनुभएको छ त्यही काम जति समयको लागि वर्क पर्मिट लिनुभएको छ त्यो अवधिभर गर्नुपर्ने हुन्छ र वर्क पर्मिट सकिसकेपछि आफूले चाहेको काम खोजेर गर्न सक्नुहुनेछ। खास गरी धेरै वर्क भिसामा जाने मानिसहरू यस किसिमको वर्क पर्मिटमा जाने गर्दछन्। र कुरा गरौँ work permit type C. Work permit type C खास गरी टेम्पोररी काम गर्ने कामदारको लागि दिइने गरिन्छ। अझै सजिलो भाषामा भन्ने हो भने यस्तो किसिमको work permit part time job गर्नेहरूको लागि हुने गर्दछ, जसमा धेरैजसो स्टुडेन्टहरूले यस्तो किसिमको वर्क पर्मिट लिने गर्दछन्। यो वर्क पर्मिट यस्तो किसिमको वर्क पर्मिट हो जुन सर्ट टाइमको लागि हुने गर्दछ। सामान्यतः यही हो बेल्जियममा काम गर्ने तरिका र पाउने पारिश्रमिक। राम्रो सिप र ज्ञान हुन्छ भने तपाईलाई जहाँ गए पनि राम्रो सुविधा र कमाई हुने गर्दछ। त्यसैले तपाई जहाँ जाँदै हुनुहुन्छ त्योभन्दा पहिला त्यो देशमा गएर म यो काम गर्न सक्छु र मसँग यो सिप छ भन्ने ढुक्क भएर मात्र तपाई त्यो देशमा जानुहोस् र तपाईलाई त्यहाँ गएर कुनै पनि किसिमको समस्या हुँदैन। साथी हो, आजलाई यति नै। यो मेरो छोटो मिठो भिडियो तपाईलाई कस्तो लाग्यो? यो भिडियो सुनिसकेपछि यो भिडियोमा नभएका र हुनुपर्ने कुराहरू केही छन् अथवा तपाईले जान्न चाहेका कुरा केही छन् भने मलाई कमेन्ट गर्नुहोला। म तपाईको हरेक कमेन्टको सही जवाफ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।